म चाहिँ रोटी भान्से, अचार भान्से, डिउ भान्से, रक्सी भान्से, म चाहिँ दोर्जे आमा।
झन् चाहिँ यतिको भइसकेको छ, रगती हालिसकेको छौँ।
भइसक्यो, अठै छ।
सो हे गाइस, सम्पूर्णमा नमस्ते। म चाहिँ बिना गुरुङ, स्वागत छ हजुरलाई फेरि पनि मेरो यस युट्युब च्यानलमा। आज पनि फेरि म नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। साथीहरू, आज चाहिँ हाम्रो पारी फुपूको बिहे छ क्या। अनि यहाँ मम्मी चाहिँ बिहेमा जानुको लागि, मम्मी म चाहिँ अब बिहेमा जानुको लागि सबै कामहरू सकेर यहाँनिर, अनि पारी बिहेमै रक्सीको अर्डरहरू पनि आएको थियो, दुई जम्बु रक्सीको। अनि रक्सी पारी सबै घाँस काटी सबै कुखुरालाई चारोलाई सबै गऱ्यौँ होइन। अब चाहिँ हामी बिहेमा जानु लागेको मम्मी र म। अनि यहाँ मम्मी चाहिँ कुखुरा चल्लालाई चारो खुवाउँदै हुनुहुन्छ क्या। हाम्रो अस्ति नैको कुखुराको माउले चाहिँ चल्ला निकालिसक्यो, अनि त्यसलाई छुट्याइ पनि सकेको। साथीहरू, हामीले नित्र भइरहेको चाहिँ चारो खाँदैछ। अनि फेरि तर साथीहरू के भने नि, यिनीहरू म बिना एकछिन बस्दैन नि। फेरि यसको माउ चाहिँ म हो, फेरि म हो यसको माउ चाहिँ क्या, यसको माउ चाहिँ। अनि त्यही भएर अब यिनीहरूलाई हुल्नुपर्छ। अनि त्यसपछि अब बेलुका आएर चारो खानु पनि हुन्छ। साथीहरू हेर्नु, मेरो फुलहरू कस्तो राम्रो फुल्दैछ है। फुलहरू चाहिँ यी यो जिरेहरू
निस्केर पो हिँड्नु थालेछ है।
निस्केर हिँड्छ यो जिरेहरू। ओइ जिरेहरू, ओइ जिरे जिरे
निस्केर हिँडिसक्यो फुच्ची कहाँ गएको?
सबै निस्केर हिँड्छ। यी पानी खाँदैछ यिनीहरू। यस्तो यो सानो सानो भयो भने साथीहरू, यो कुखुराले पाएको जात अरे के, यो सुटुनी छ नि, यो सुटुनी यस्तो नाथे जिरेहरूले पनि यहाँसम्म उछिटाइदिन्छ। हेर्नु न साथीहरू, यहाँ यत्रो उछाटिँदै रहेछ यिनीहरूले। अब मम्मी र मेरो चाहिँ सबै कामहरू सकिसकेको छ। अब पारी गएर पनि अब के के कामहरू सघाउनु पर्ने हुन्छ। अब साथीहरू, हामी चाहिँ अब एकछिनमा रेडी भएर भेटौँ है त साथीहरू। ल अहिले हेर्दै गर्नु होला, सबैजना माया गरिदिनु होला। मम्मी र म चाहिँ ठिक भएर मम्मी यता बेहुली भएर छ, म पनि बेहुली भएर नयाँ लुगा लाएर अब लाग्यो घरतिर मासु भात खानु। मासु भात टन्नै खाएर आउने हो। छोरीको बिहे हो नि त, ए फुपूको बिहे हो नि त। अनि रोटी अचार पनि दिइहाल्छ, मासु भात टन्नै खाने हो साथीहरू। अनि जति सक्छु होइन, जति जे हुन्छ म तपाईँहरूलाई देखाउने नै छु। र हेरिदिनु होला, सबैजना माया गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने फुल भिडियो वाच गरिदिनु होला, सबैजनालाई माया गरिदिनु होला। आशा गर्छु छिट्टै नै मेरो 100K पुऱ्याइदिनुहुन्छ भनेर। साथीहरू, अहिले बिहे घरमा भेटौँ है।
फेरि देख्छौ भने।
हाम्रो चाहिँ यहाँ बिहेको सुरु हुँदैछ। यतातिर चाहिँ खाना पाक्दैछ, बोजूहरू यता हुनुहुन्छ। यहाँनिर चाहिँ मम्मी रोटी अचार, म पनि रोटी अचार खानु लागेको। अब हेर्दै गर्नु होला साथीहरू, सबैजनाले रोटी अचार खाएको थुक्निँदै
यो चाहिँ सुरु हो, भरे फेरि।
यो चाहिँ भर्खर भर्खर सुरु हो। यहाँनिर चामल
गिद्दाको गिद्दालाई।
हालिँदैछ। अब मेरो काका हो यो, साइला काका।
हेलो, उता मासु मासु
यता मासु पाक्दैछ, भेडाको मासु हो यो चाहिँ। यो चाहिँ हाम्रो
हेर्नु भुसा चाहिँ कति निस्किरहेको के के हुन्छ हुन्छ नि, यो नाचले हुँदैन नि अब। त्यसो भने शेर्पा गाउँतिर खेद्नुपर्छ नाचलाई गिद्दालाई।
यता ओहो मामा के छ हेर्छ गरौँ न त खोइ। यो मेरो मामा ससुरा हुनु नसकेकोहरू क्या।
हप्तामै बाजे भने हप्तामै बाजे यता।
यता ओक्तो बाजे, बाजे गिद्ध बाजे। मासु पाक्दैछ यता, यो भेडाको मासु बाजे।
नहाल न हौ।
हो त। यता मेरो आन्टी टमाटर काट्दै हुनुहुन्छ, यता मेरो माइजू टमाटर काट्दै हुनुहुन्छ, यता हेरिराख्नु भएको छ सबैजना रमित। यो चाहिँ बिहे घर हो, पाक्दैछ हाम्रो मासु भात।
यता भलाट्नु मैले।
चाहिँ यता रोटी बाँड्दै हुनुहुन्छ, रोटी अचार डिउ होइन, यता रोटीहरू यत्रो धेरै छ।
डिउ। माइजूको पनि अनुहार देख्नु पर्यो।
हाम्रो भान्से चाहिँ यता हुनुहुन्छ, खाना आउनु रहेछ साथीहरू, मिठो छ होइन रोटी कस्तो दामी छ नि।
आउनु होला सबैजना आज मेलिनाको बिहेको। म चाहिँ रोटी भान्से, अचार भान्से, डिउ भान्से, रक्सी भान्से। म चाहिँ दोर्जे आमा।
हस्,
हाई।
यता भुटन पाक्दै, कर्जी मर्जी पाक्दैछ। यता माइजू हुनुहुन्छ पकाउने चाहिँ, हाम्रो छुमाको मम्मी हुनुहुन्छ यता चाहिँ कर्जी मर्जी पकाउने। यता टमाटर अदुवाहरू यता पाक्दैछ, मिठो हुँदैछ है साथीहरू। प्रमेश काका हेलो भनिदिनु न त। झन् चाहिँ यतिको भइसकेको छ, रगती हालिसकेको छौँ। यो कर्जी मर्जी चाहिँ यस्तो भइसकेको छ साथीहरू, यो रगती हालेर
अन्डा पार्दै होला कि? खुल्ला उसलाई उमार्नुपर्छ भरैसम्म।
भयो त अलिअलि।
यति भए भयो। अब अहिले अलिअलि छिपछिपे झोल बनाउनुपर्छ, यसमा मिठो हुन्छ नि।
हालेर।
मासु भातसँग खानु मिठो हुन्छ क्या। अहिले सुकिहाल्छ उम्लिँदा त होइन, बाक्लो न बाक्लो हुन्छ, ल्याप ल्याप हुन्छ क्या। ल खाने बेला त आउनु केटाकेटी केटाकेटी लिएर।
केही हुँदाखेरि हरेक कुरामा चाहिँ आफ्नो रीतिले संस्कारले गर्ने कुराहरूमा तपाईँहरूलाई चाहिँ हिजोसम्म थिएन। आजदेखि चाहिँ हामीले चाहिँ अब हाम्रो पितृलाई अब साँची राखेर यहाँको देवी देउता अब वरिपरि सरछिमेकी सबै भने न अब देवी देउरालीलाई सिमे कुल पितृ सबैलाई चाहिँ अब वचन मागेर हामीले चाहिँ आजदेखि दिन्छौँ भन्ने खालको कुरा भयो। त्यो तपाईँले चाहिँ आफ्नो बाजेको बाबुको र हजुरको नाम
मैले सोध्नु पर्यो होइन, के अरे भनेर यताबाट उता दिनु पर्यो होइन। अहिले त सार्ने बेला भएको छैन होइन, त्यो भनेपछि चाहिँ यता र उता पार्नु पर्यो
यो नसारे पनि हुन्छ, अरू चाहिँ सार्नुपर्छ भनेर भन्छ।
अब तिमीले दिने बेलामा यो चाहिँ यहाँ के अरे दिने बेलामा उहाँ ज्वाइँले चाहिँ राखिदिनुपर्छ है यसरी। यहाँ अब ल है भनेपछि उहाँले ससुराले ल है भनेपछि
अब यसको त त्यति नै हो नि, यसको त हो नि होइन, यो भयो होइन,
त्यति हो भने दुइटैको भयो। अब तपाईँले चाहिँ अब उहाँले भन्दैन, उहाँले के चाहिँ सोध्नु पर्यो तपाईँले, गोत्र के हो,
ए हजुर,
अब यो राखिदिनु पर्यो,
बाउ बाजेको नाम के हो, त्यो सबै कुरा भनिदिनु पर्यो।
यहाँ राखिदिनु पर्यो, यहाँ राखिदिनु
अलिक अगाडि सानो
हुन्छ, अलिकति यस्तो
भइगयो होइन।
अब अर्को ढ्याके पैसा छ भने यही ढ्याके पैसा तल उसमा राख्नु त हुन्छ, त्यही तल राख्नु भयो त्यसैले काम दिइहाल्छ।
यो खोल्ने चाहिँ बाउले कि आमाले भने
हुन्छ, जसले अब तपाईँहरूले नै बाबु आमाले नै एकछिन बस्नु ल, एकछिन बस्नु ल, यहाँ आउनु त बाजेसँग आउनु त, काखमा लगाउनु त।
सोध्नु नि त नि।
अब मैले सोधेपछि मात्रै भन्नुहोस्, अहिले परेन होइन, तिनचोटि भन्नुपर्ने त हो। अब वीरबहादुर गुरुङको नातिनी, युवराज गुरुङको छोरी मेलिना गुरुङलाई हाम्रो गर्भ गोत्रोबाट आजदेखि तपाईँहरूको गोत्र भन्नुहोस् त हजुर। हजुर, काश्यप गोत्रोमा हजुरको बाजेको नाम भन्नुहोस् त।
मेरो कबिरमान भुजेल।
बाजेको कबिरमान भुजेलको नाति, बाबाको नाम पृथ्वी भुजेलको छोरो काजी भुजेललाई आजदेखि एक दे सार्नु पऱ्यो होइन, एक दे, दुई दे, तिन दे, यो तिनचोटि भन्नुपर्छ कसोमा?
पृथ्वी भुजेल।
फेरि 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 भन्नुहोस्, राख्नुहोस् न, वरै राख्नुहोस् न, अब फेरि भन्नुहोस्।
फेरि यहाँ वरै ल्याउनु पर्यो। वीरबहादुर गुरुङको नातिनी, युवराज गुरुङको छोरी मेलिना गुरुङलाई गर्भ गोत्रोबाट आजदेखि
सबै कुरा साँची राखेर,
हजुर, देवी देउता सिमे भूमि सबै साँची राखेर, कुलपितृहरू सबै साँची राखेर आजदेखि गर्भ गोत्रोबाट काश्यप गोत्रमा बाजेको नाम के पो भन्नु, कबिरमानको नाति पृथ्वी भुजेलको छोरो काजी भुजेललाई आजदेखि एक दे, दुई दे, तिन दे। फेरि अब एकचोटि है त, फेरि यो नाम चाहिँ फेरि मैले बिर्सिहाल्दो रहेछ।
म सम्झन्छु नि।
हजुर, हस् बाबा। वीरबहादुर गुरुङको नातिनी, युवराज गुरुङको छोरी मेलिना गुरुङलाई आजदेखि गर्भ गोत्रबाट काश्यप गोत्रमा। कबिरमान भुजेलको नाति, पृथ्वी भुजेलको छोरो काजी भुजेललाई आजदेखि एक दे, दुई दे, तिन दे। ल, ताली बजायो नि सबैले मजाले।
अब उ गरिदिनु।
अब यो चाहिँ हजुर, एक गाँठे बेहुलीको बाउले त फोर्नै नसक्ने पो भयो त हौ गाँठे। यहाँ चाहिँ पैसा पो छिरायो गाँठे, खतम गरिहाल्यो।
केही गर्दैन त्यो,
यता चढाउनु नि अब।
यता चढाउनु, माथि कता कता चढाउने
यसो गर न, एउटा त्यो साल गर न अलिअलि पहिला। एक ढुङ्ग्रो गरेको दुई ढुङ्ग्रो भने दुई ढुङ्ग्रो एक ढुङ्ग्रो भने जानेछ नि। हो, लु, लु, अब
यतैबाट
भइगयो नि, त्यतिलाई दिएपछि भइगयो।
अब यो यसो उसो गरिदियो, यो पनि।
उहाँ लगे कठै लग्यो नि खाने होइन।
त्यो पनि यो खोलेर।
हस्, हस्। होइन, भन्ने भन्दा त रक्सी पहिले खाने मान्छे यो पहिले।
ल है, आजदेखि सबै तिमीहरूको भयो। बाले पुण्य, मारे हत्या।
भोलि यसो हो, बाटोमाथि जानु भएन, बाटो मुनि जानु भएन,
तलमाथि भइहाल्यो भने खोज्ने छौँ भने हामी, अनि हेर ज्वाइँ अब
खोज्दैछौँ। तलमाथि केही हुन्न।
कसले लगाइदिनु भयो यो नुन पोलिस?
लगाइदेऊ है पर्नु।
कस्तो राम्रो रहेछ हौ, मलाई त मन पर्यो हौ।
साह्रै हुन्छ नि।
मैले आमाले लगाइदिने होइन त।
खिचाइ हाम्रो यता खिचाइ मेरो।
आमा उठेर लगाइदिनुपर्छ, बसेर हुँदैन।
बसेर त उठ्नु सक्दैन म।
कस्तो राम्रो छ नानीको।
ल भयो।
ल, अब चाहिँ यसो गरौँ भने अब आमासम्महरूले यसो माने काम गर्नु।
अब के छोरी चाहिँ लियो।
यसो। ल, चट्ट छुट।
खै हो त्यो माको चाहिँ?
यहाँ कोक समाउनु है।
यहाँ भनिसक्नु नानी।
ससुराले त दिउ खाँदैन, ज्वाइँहरूले रक्सी मात्रै खान्छ।
पर्साइदिनु न।
भेट हुनुपर्ने, बोल्नु हाँस्नु, बोल्नु हाँस्नु पर्ने, एक अर्काले कुरो गर्दा त हो।
छोरी ज्वाइँ टिका लगाइदिनु त।
अब यहाँ चामल थप्नु पर्यो भने।
यहाँ चाहिँ यहीँ।
टिका, टिका, अब धेरै छैन टिका।
त्यहाँ हुन्छ।
अब
टिका लगाइदिनु न, तपाईँलाई लगाइदिनु न, सबैकोबाट भइहाल्यो।
राख्नुपर्छ, माइती राखेपछि अनि त्यहाँदेखि अनि गर्नुपर्छ क्या।
100को तिर त हामीले 200 तिर छु। नरिसाइ गरेर लिनु है।
अलिक पुगे जस्तो छैन है, मैले चाहिँ देख्दैछु।
होइन, धेरै थोर कुरा नगर्नु।
यस्तै हो। लु, छोरीलाई पनि दिनु पर्यो।
छोरीलाई दिन, छोरीलाई दिन।
छोरीलाई त हो त अनि।
होइन, यो त हामीले होइन, उता हो।
होइन।
होइन।
उनीहरू गयो, सकियो।
उता सकियो।
छोरीहरूले सिरपात गर्नुपर्छ।
छोरीलाई चाहिँ गर्नुपर्छ त अनि। कहाँ?
उनीहरू सिरपात भइगयो।
यहीँबाट भयो, यी हामी।
आमै?
तिनीहरू नै हो पाहुना।
ल, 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 भन्दैछु, नमस्ते सर, ल, ल, ल। सबैलाई भइहाल्यो। यसलाई अब हामीले पाइसक्यो, यसलाई उता राख त यहाँ। अहिले फेरि मान्छेले डाहा गर्छ। उता राख त यसलाई। त्यहाँ राख। यहाँ हाम्रो रित हो।
तिमीहरू छेउमा खाँदैनौँ हामी।
हामी उता लगाउँछौँ।
यो चाहिँ एउटा चाहिँ बाँडिदेऊ न हो।
हुन्छ।
यो चाहिँ राखौँ यहाँ, खाँदैन यो कोही पनि।
Oh, what's this? Oh, prawn.
अहिले होस् न काका, अहिले।
Prawn हो।
खाइरहेछ सबैले।
आमामा, दाँत हेर न।
अब यहीँ होइन,
वान चुले खै मलाई, वान पिस।
हौ, त्यसो भइगयो त अनि।
यस्तै नाङ्लोमा नि यस्तो गर्दा नि हुन्छ नि।
यो।
यो माइलाले पो जानेर छ बरु हो कि?
हो, त्यसो त गर्नुपर्छ।
होइन, पात्ने खतरा छ है फेरि।
त्यसै हुन्छ त। त्यसै बसेको भने शुभ कार्य भलो कार्य।
पारसको भइसक्यो।
पारसेको भयो होइन?
भइसक्यो।
मेरो हो यो।
गनेर दिएको हुन्छ त्यो त।
होइन हो, यति राखिदिएको यहाँ।
पापछि त त्यस्तै हो,
हुन्छ क्या एउटा हो त हो।
अब दाजुभाइ भइसक्यो, 28।
अनि भयो।
ल है, ल है।
त्यस्तै छ।
यतापट्टि
ससुराली
फेरि फुपा र फुपा। ससुरालीले यही अब आशीर्वाद ज्वाइँलाई।
यस्तै रीतिरिवाजमा छिर्नु पर्ने कुरा
धन्यवाद, धन्यवाद। के अरे
साइलो बाजे ल्याउँछु। मामा तल आउनु पर्ने भित्र।
मैले जान्दैन बोजूहरू जाऊ। अनि त पाउँदैन अहिले।
यता हेर्नु है फुपू र फुपा।
कान्छा बाजेलाई नि बोलाउ, बोलाउ। कृष्ण बाजेलाई।
पानी छिटाउँदै।
आँगनमा हुनुहुन्छ, आँगनमा।
मेरो खुट्टा
ए, उहाँमै हस्, हस्।
मेरो खुट्टा
आँगनमा हुनुहुन्छ।
बाजेको टाउको फेरि ल हेर्दा सानो देख्छ, फेरि पस्दैन उसको। सानो खप्पर छ फेरि।
बसेपछि
एकछिन, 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 यहाँ हेर न।
एकछिन।
एकैछिन हस्। छोरी क्यानी छ नि है। छोरी यहाँ हेर्दै बाबा त्यो टुक्रा छु नि हस्।
दुईटा माइला माइला लाइनमा।
हो त। ए माइला बाजे, पहिले माइला बाजे ल्याउनु पर्थेन।
उहाँ साइला बाजेको बढाउ, यता कान्छा बाजेको माइला बढाउ, दुइटै माइला माइला बढाउ।
छोरीले चिन्दैन बडाहरू, बडा ज्वाइँले।
हुन्छ, अब उता आमा बाउलीपट्टि पनि लाइन गरेर बुढा बाउलीपट्टि पनि ल ल आउनुहोस् यहाँ। हो, यो पनि लाइनमा। वंशको अगाडि आउँछ है पारसाको भन्दा। त भतिज हो नि त।
सानो हो यो।
लामो छ नि।
माथि जानु हुँदैन अहिले। काका हो नि त। ओहो, वंशलाई कस्तो टिकटक रहेछ बाटे।
गीतको गुमो रहेछ त्यता।
गीतको गुमो रहेछ त।
बालेन नि त।
यो चाहिँ साइला जिजु बाजेपट्टिको। उहाँ चाहिँ मेरो साइली सासू भनेपछि तपाईँहरूको साइली बुझ्यो, ठुलो कान्छी बुझ्यो।
मेरो साइली काकी।
ए तेरो काकी हो कि मेरो? मेरो सालीहरूलाई मैले ल्याउँछु हातमा। ए साली हो।
ए धम्मा धम यता भात हुँदैछ। यता
एउटा बोटकोमा राख्दै।
ल ल ल ल, हानु हानु हानु।
ए देखाइदिउँ भनेको बस्यो। अब हाले हान न गममा, त्यसरी होइन गममा क्या।
लु छिटो नि दिदी, नहाँसी क्या।
ल बोसो खाँदैछु म।
खा लु, खा खा। खा भान्डो खाइदे।
दिनु नि।
अँ सबैको देखाइदिएको मैले।
खाने खानेलाई सोधी सोधी।
ल।
उता लगेको हो खाना।
मेरो भेना हुनुहुन्छ। मासु सलाद। जुम गरी गरी हो आज त।
कस्तो दामी भइरहेको मासु क्या।
गौ।
मासु is love. मासु भात गम गम।
भ्याइसक्यो माइजू।
हजुर हजुर।
कस्तो भयो, मिठो?
एकदम ठिक छ।
बाबु मिठो बढी?
छोरीको बिहे एकदम मिठो।
बोजू कस्तो भयो त?
मिठो भयो।
यता बोजूहरू